हो नगरपालिका।
सुदूरपश्चिम मध्यपश्चिम अञ्चलका क्षेत्रमा गौरा पर्व हर्षोल्लासका साथ मनाइएको छ। गौरा पर्वको मुख्य दिन आज अठवली अर्थात् अष्टमी हो। यस दिन गौराको पूजाआजा गरी मनाइन्छ। प्रदेश 7 को मौलिक संस्कृति झल्किने गरी मनाइने गौरा पर्व कैलाली, कञ्चनपुर, दार्चुला, बैतडी, डोटी बझाङ, अछाम तथा भारत उत्तराखण्डको कुमाउँ, गढवालमा समेत आआफ्नै धार्मिक तथा सांस्कृतिक मान्यताका अनुसार मनाउने चलन छ। काठमाडौँ उपत्यकामा बसोबास गर्ने सुदूरपश्चिमेलीले पनि गौरा पर्व मनाउने गरेका छन्। काठमाडौँको टुडीखेलमा गौरा पर्वलाई विशेष रूपमा मनाइन्छ। सुदूरपश्चिमका जिल्लामा गौरा पर्वको रौनक छ। काम विशेषले घरबाट टाढा गएकाहरू पनि गौरा पर्व मनाउन गाउँमा फर्किएका छन्। भदौ शुक्ल पञ्चमीदेखि आरम्भ हुने सुदूरपश्चिमेलीहरूको महान पर्व गौरा पर्वको पहिलो दिन महिलाहरूले घर घरमा तामाको भाँडामा बिरुडा अर्थात् 5 प्रकारका अन्न भिजाएर गौरा पर्वको विधिवत रूपमा सुरुवात गर्दछन्।
आफ्नो ठाउँबाट यस्ता किसिमका संस्कृतिहरूको।
सँगै होला सर। नमस्कार, म देउडा गायक जयराज भट्ट।
भदौ शुक्ल पञ्चमीका दिन महिलाहरूले व्रत बसी केराउ, गहत, गहुँ, मास र गुरौस मिसाएर तामाको भाँडामा बिरुडा भिजाएपछि गौरा पर्वको थालनी हुन्छ। भदौ शुक्ल पञ्चमीका दिन बिरुडा भिजाउने चलन रहिआएकाले सुदूरपश्चिममा यस पञ्चमीलाई बिरुडा पञ्चमीका नामले पनि चिनिने गरिन्छ। भदौ शुक्ल पञ्चमीका दिन भिजाइएको बिरुडा भोलिपल्ट षष्ठीका दिन नजिकको धारा, तलाउ वा पोखरीमा लगेर धुने चलन छ। त्यस्तै सप्तमीका दिन गौरा देवीलाई नजिकैको मठ मन्दिरमा भित्र्याएर पूजा अर्चना गरी विवाहित महिलाहरूले दुव धागो चढाउने चलन छ। अठवलीको दिन व्रत बसेर गौरा पर्व मनाउने स्थल गौरा खला अर्थात् आँगनमा पार्वती र शिवको पूजापाठ गर्ने चलन छ। गौरा पर्वको मुख्य आकर्षणको रूपमा रहेको देउडामा पौराणिक कथा, देवी देवताका गाथा गाउने, चैतली, धुमरी, धुस्को लगायतका भाकामा देउडा खेल खेल्ने चलन छ। देउडाका माध्यमबाट समाजमा भएका विकृति, देशको राजनैतिक अवस्था लगायतका बारेमा तीखो व्यङ्ग्य पनि गरिन्छ। त्यस्तै देउडा गीतका माध्यमबाट सुख दुःख बाँड्नुका साथै सामाजिक सद्भाव कायम पनि गरिन्छ। गौरा पर्व भदौ शुक्ल पञ्चमीका दिन आरम्भ हुने भए तापनि गौरा विसर्जन भने आआफ्नै चलन अनुसार गर्ने गरिन्छ।
हो कि होइन हो?
जोशी। अब यसै गरी म एउटा नाम
के अरे सरी, यज्ञराज उपाध्याय दाईलाई धेरै धेरै।
शुभम कार्की, अङ्कुरा ढकाल, त्रिषा केसी।
बच्चालाई।